आज एउटा विशेष सामग्री लिएर तपाईँहरू माझमा प्रस्तुत भइसकेका छौँ। ओखलढुङ्गा मलुङ गाउँपालिका वडा नम्बर 1 निवासी वन्दना बानियाले भूमिराज खत्रीसँग विवाह गरेर सम्पत्ति लिएर फरार भएको घटना बाहिर आएको छ र पीडितको भनाइअनुसार वन्दना बानियाले यसभन्दा अघि पनि विवाह गरिसक्नु भएको र पीडित भूमिराज खत्रीसँग विवाह गरेर सम्पत्ति लिएर फरार भएपछि पनि अझै अर्को विवाह गरेर उहाँ बसिरहनु भएको र विशेष त भूमिराज खत्री पीडित भएर विभिन्न प्रमाणहरू पनि मसँग साथमा छ भनेर हामीलाई सम्पर्क गरिसकेपछि आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। के हो वास्तविकता, के हो र कसरी यो घटना घट्यो, घटना घटिसकेपछिको पछिल्लो समयसम्म आइपुग्दा, हालसम्म आइपुग्दाको सम्पूर्ण कुराको चिरफार गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले जुन किसिमले हामीलाई खबर गर्नुभयो, पीडित भए भनेर भनिरहनु भएको छ, वास्तवमा घटना के भएको थियो, कसरी सुरु भएको थियो, वन्दना बानिया जो ओखलढुङ्गा मलुङ गाउँपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ, कसरी तपाईँको चिनजान भएको थियो र सम्पत्ति लिएर फरार हुँदाखेरि अहिलेसम्मको अवस्थासम्म आइपुग्दाखेरि यतिखेर हामीलाई जानकारी गर्नुको कारण चाहिँ के, अलिकति बताइदिनु।
यो चाहिँ अब पहिला चाहिँ वन्दना बानियासँग चाहिँ एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्थामा काम गर्ने।
कहिलेको घटना हो, यहाँबाट सुरु गरौँ न।
यो चाहिँ अहिले चाहिँ बिहा गरेको चाहिँ विक्रम गौतमसँग बिहा गरेको चाहिँ के अरे असार 26 गते हैन, यही गएको असार 26 गते 2077 साल असार 26 गते।
यही 2077 साल असार 26 गते।
खास वन्दना बानियासँगको चाहिँ चिनजान भनेको मेरो 74 साल चैतदेखि म चाहिँ एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्थामा काम गर्ने सिलसिलामा पोखरामा चिनजान भएको, ऊ नयाँपुरमा काम गर्दो रहेछ कास्कीको। चिनजान हुँदाखेरि त्यहाँबाट चिनजान भएपछि चाहिँ हाम्रो काम गर्ने सिलसिलामै प्रेम विवाह भयो। प्रेम विवाह भइसकेपछि अनि त्यहाँबाट काम गर्ने सिलसिलामा अनि हामी चाहिँ प्रेम विवाह गरेर 75 सालको दसैँमा पहिलोचोटि घर गयौँ होइन। पहिलोचोटि घर गयौँ, टिका सिका लायौँ अनि बाबाहरूसँग, अनि आएर जब गऱ्यौँ। जब गरेपछि त्यहाँपछि म चाहिँ त्यहाँबाट एनएमबी माइक्रो फाइनेन्स चाहिँ पहिला सिन्धुपाल्चोक चौतारा शाखामा काम गर्थेँ होइन। त्यहाँबाट नुवाकोट सरा भयो। नुवाकोट सरा भइसकेपछि त्यहाँ नुवाकोटबाट चाहिँ जागिर छोडेँ मैले। जागिर छोडेर अनि लमजुङमा चाहिँ लमजुङ गएर चाहिँ वन्दना पोल्ट्री फार्म एन्ड दाना चल्ला बिक्री केन्द्र भनेर दर्ता गरेर व्यवसाय सञ्चालन गरेर बसेको।
कहिलेको घटना यो?
यो चाहिँ तपाईँको हामीले दर्ता गरेको डेट चाहिँ यहीँ छ। हाम्रो दर्ता 76 साल मङ्सिरमा दर्ता गरेको पोल्ट्री फार्म चाहिँ होइन। व्यवसाय सञ्चालन गरेको चाहिँ 76 साल वैशाख 2 गतेबाट हामीले पसल ओपनिङ गरेको होइन। अनि त्यहाँ पछि चाहिँ खास अहिलेको घटनामा चाहिँ मेरो चाहिँ एकजना कन्स्ट्रक्सनमा रासन दिएको थिएँ मैले त्यहाँ काम गर्नेलाई। रासन दिँदा अनि त्यही सिलसिलामा चाहिँ म एकजना व्यक्तिसँग काठमाडौँ पैसा लिनु थियो। पैसा लिन आउँदा 24 गते चाहिँ मैले गाडी खोजेर खासमा चाहिँ पैसा लिन जान्छु, मेरो दाइ पनि आउनु भएको छ, विदेश जाने प्रोसेसिङ पनि थियो उसको। अनि विदेश त्यहाँ मेन पावरले पनि बोलाएको छ, मेरो दाइ पनि आउनु भएको छ, म त्यो पैसा पनि ल्याउँछु र चाहिँ के अरे त्यहाँबाट चाहिँ म दाइलाई पनि भेटेर आउँछु, मेन पावर पनि गराउँछु भनेर लमजुङबाट चाहिँ 24 गते गाडीमा मैले पठाइदिएको। उहाँबाट काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि पनि बोलचाल भइरहेछ। उहाँले 26 गते बिहे गर्नुभएछ, असार 26 गते, 77 साल असार 26 गते। मसँग असार साउन 3 गतेसम्म चाहिँ कुरा भएको छ है। साउन 3 गतेसम्म चाहिँ फोन गर्दाखेरि पनि मैले चेक लिइसकेँ, म ओखलढुङ्गा गएको, मलाई क्वारेन्टाइनमा राख्थ्यो, म 14-15 गते भन्दा चाहिँ आउँदिनँ भनेर त्यस्तो कुरा गर्नुभयो। अनि अहिलेको परिस्थितिमा कोरोनाको टाइममा अब के अरे जहाँ पनि नियम त लागु हुनुपर्छ होइन, ठिकै छ, नियम त मान्नु पऱ्यो, सरकारले तोकेको नियम त मान्नु पऱ्यो, ठिकै छ, त्यहाँ काम सिकेर आऊ भन्यो। आऊ भनेपछि चाहिँ अनि 77 साल साउन 4 गते चाहिँ मलाई साथीले उसको बिहा गरेको भिडियोहरू चाहिँ पठाइदियो कि, जुन अहिले चाहिँ विक्रम गौतम चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन। अनि त्यहाँबाट चाहिँ अनि बिहा गरेको भिडियो चाहिँ मैले साउन 4 गते पाएँ। अब मैले त्यो अगाडि नि त्यो केस नथाहा पछि खोजी गर्दै जाँदा चाहिँ मलाई चाहिँ टिकटक आइडी फेसबुक आइडीमा ब्लक गरिसकेको रहेछ क्या।
म अब आफ्नो बिजनेसको सिलसिलामा म बिजी भएँ, हेरिरहन पाएन। अनि साथी मार्फतबाट पाइसकेपछि चाहिँ अनि सबै खोलेर हेर्दा भित्र भिडियोहरू पनि रहेछ। अनि भिडियोहरू भइसकेपछि मैले फोन गरेर उसलाई स्वयं फोन गरेर यस्तो यस्तो आएको छ के त वास्तविकता भन्दा मैले बिहे गरेको हो भन्यो। उसले स्वीकार्यो मैले बिहे गरेको हो भने। अनि मलाई त यस्तो यस्तो भनेर क्वारेन्टाइनमा छु, 15 गते आउँछु भनेको थिएँ भने। अनि तँलाई देखाउनलाई बिहे गरेको समेत भन्यो कि साथीहरूकै अगाडि मैले फोन गर्दा तँलाई देखिस् नि कसरी बिहे गरेँ भनेर समेत भन्यो कि उसले मलाई, त्यतिसम्म भन्यो। त्यो भइसकेपछि अनि मैले चाहिँ अब उसले त्यहाँबाट मलाई ब्लकमा राख्थ्यो। अनि विक्रम गौतमलाई पनि मैले फोन गरेको थिएँ। फोन गर्दा फर्स्टचोटि उसैले फोन उठायो, अनि सेकेन्ड टाइममा त्यो नम्बर पनि ब्लक राख्थ्यो। त्यहाँबाट लमजुङ राइनसमा 3 पिप्लेमाको इन्चार्ज सही साहब हुनुहुन्छ, सही साहबले फोन गरेर उहाँसँग 35 मिनट कुरा गर्नुभयो। 35 मिनट कुरा गर्दाखेरि पनि तपाईँ भूमिराजको श्रीमती हो भन्ने कुरा हामीलाई पनि थाहा छ, यहाँ तपाईँले यसरी यसरी पोल्ट्री फार्म व्यवसाय दर्ता गरेर बस्नु भएको छ, यसरी बसेको हामीले समेत देखेका छौँ, तपाईँले त उहाँसँग डिभोर्स नगरिकन बिहे गर्नुभयो, अब के गर्नुहुन्छ त भन्दाखेरि मलाई के अरे चाहिँ मलाई अब के अरे मैले सर बिहे गरिसकेँ, बिहा गरिसकेपछि उहाँलाई नभनिदिनुहोस्, म विक्रमकै नम्बरमा फोन गर्नुभएको थियो सही साहबले पनि, उहाँलाई नभनिदिनुहोस्, म हप्ता के अरे 6-7 2-4 दिनमा आएर चाहिँ म हिसाब कारोबारहरू सबै मिलाउँछु भन्नुभयो। अनि भनिसकेपछि मैले के अरे आधिकारिक रूपमा अदालती प्रक्रियाबाट जाने भनेर राइनसमा उहाँ चाहिँ लमजुङमा मुद्दा पनि दर्ता भएको छ होइन, त्यहाँ अदालतमा मुद्दा पनि दर्ता भएको छ। त्यो भएपछि अनि उनीहरूले चाहिँ अनि मैले फेसबुकमा फोटोहरू पोस्ट गरिदिएँ कि उसले बिहा गरेको अनि मसँग भएको फोटोहरू, दसैँमा टिका लगाएको फोटोहरू होइन, मसँग भएको जति पनि फोटो थियो उसले त उसको त बिहा गर्ने प्लानिङ रहेछ, मेरो मोबाइलको सफ्टवेयर उडाइदिएर हिँडेको के उसले। अनि केही फोटोहरू चाहिँ मेरो साथीहरूसँग खिचेको होइन, मेरो ठुलो भाइहरू आउनुभएको थियो इन्डियाबाट, उहाँ भाइहरूसँग पनि रहेछ। अनि मैले पछि अनि मेरो गुगल ड्राइभमा पनि रहेछ एक दुईवटा होइन, त्यो भएपछि पछि झिकेर अनि मैले त्यो फोटो र अनि उनीहरूले बिहे गरेको फोटो पोस्ट गरिदिएँ। मेरो चाहिँ यसरी यसरी बिहे भएको हो, यो मेरो श्रीमती हो, यसरी यसरी व्यवसाय छ भनिसकेपछि त्यहाँबाट अनि मैले फोटो पोस्ट गरिदिएपछि टेकुबाट मलाई फोन गर्नुभयो, ल भूमिराजजी तपाईँको नाममा यस्तो यस्तो केस आएको छ, तपाईँ आउनुहोस् बसेर छलफल गर्ने भन्नुभयो। अनि त्यति बेला म हेटौडातिर गएको थिएँ, हेटौडा गएपछि म यता छु, म 4 दिनपछि आउँछु भनेर उहाँलाई दिएको टाइममा 10 बजे म टेकु आइपुगेँ। टेकु आएपछि पहिलो उसमै चाहिँ पुलिसले मेरो मोबाइल चाहिँ जफत गरिदिइहाल्यो कि सुरुमै उहाँ भेट्ने बित्तिकै मोबाइल जफत गरिदिइहाल्नु भयो। अनि मोबाइल जफत गरिदिइसकेपछि त्यहाँबाट खोटाङ ए केसको लागि भनेर टेकुमा बोलाउनु भएको छ भने बाबा पनि आउनु भएको थियो मेरो खोटाङदेखि। मेरो ओखलढुङ्गा च्यानममै उहाँ चाहिँ च्यानम अहिले चाहिँ सुनकोशी गाउँपालिका माइली फुपू त्यहीँ बिहे गर्नुभएको छ होइन। उहाँको चाहिँ भान्जी पर्नु हुँदो रहेछ, अहिले बन्दना बान्या भन्ने चाहिँ पछि खोज्दै जाँदा चाहिँ भान्जी पर्नु हुँदो रहेछ। अनि त्यहाँ भएपछि त्यहाँ चाहिँ के भयो भने मोबाइल जफत गरिहाल्यो। त्यहाँ भएपछि मलाई कसैसँग कुरा गर्न दिएन। अनि त्यहाँ चाहिँ के अरे हाम्रोपट्टिको कसैलाई पनि कुरा गर्न दिएन कि, दिनु नै भएन कि। अहिले चाहिँ कोरोनाको टाइम चाहिँ कोही पनि भित्र आउन मिल्दैन भन्नुभयो। फेरि विक्रमपट्टिको चाहिँ दिदीहरूलाई पनि बस्न दिनुभयो होइन, उहाँको दाइ कि को भन्ने पनि आउनुभएको थियो, हाम्रो यस्तो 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 भयो भनेर होइन, उहाँहरूलाई कुरा गर्न दिनुभयो, तर मेरोपट्टिकोलाई कुरा गर्न दिनु भएन क्या। त्यहाँ त सरासरी मिले महत्त्व जस्तो देख्यो क्या। मेरो कारण उहाँहरूले अनुसन्धानमा राख्नुभयो, पक्राउ गर्नुभयो, त्यसमा चाहिँ ऊ होइन, प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ, उहाँहरूको अधिकारको कुरा हो। तर त्यहाँ त मैले त बकाइदा मेरो बिहा दर्ता होइन, बिहा दर्ता चाहिँ के अरे बकाइदा पेस गरेँ।
सबै पेस गर्नुभयो।
अनि उहाँको कुरा के रह्यो भने मन्दिरमा बिहा गरेको फोटो चाहिँ देखाउनुहोस् भन्नुभयो क्या। अब उहाँले के अरे अब यहाँ कुरा के रह्यो भने मन्दिरमा को फोटो आधिकारिक मान्ने भएदेखि बिहा दर्ता सरकारी ढड्डामा दर्ता भएको आधिकारिक मान्ने कि मन्दिरमा बिहा गरेको फोटोलाई चाहिँ आधिकारिक मान्ने होइन। त्यहाँ भएपछि मलाई चाहिँ अनि फोटो मसँग थिएन, नभएको कुरा मसँग जति पनि प्रमाण छ यस्तो यस्तो छ सर, यहाँबाट चाहिँ यसरी मलाई श्रीमान भनेर ऋण झिकेको कागजपत्र मैले सबै फोटोकपी गरेर ल्याएको थिएँ उहाँको। अनि त्यो सबै भनेपछि पनि अनि त्यहाँबाट चाहिँ छ
विवाह दर्ता तपाईँसँग छ, प्रेम विवाह भएको तपाईँहरूको कति समयसम्म टिक्यो यो प्रेम विवाह?
हो प्रेम विवाह भएको। प्रेम विवाह चाहिँ 2 वर्ष, 2 वर्ष हामी चैतबाट 74 साल चैतबाट चिनजान भयो। 75 सालको दसैँमा बिहे गरेर घर गयौँ, टिको सिको लायौँ दसैँमा, बाबा मम्मीले टिको लाउनु भयो, गाउँतिर पनि लगाइयो होइन, हजुरबा हजुरआमाले पनि टिको लगाइदिनु भयो। अनि त्यहाँबाट जागिर गर्ने सिलसिलामा त्यति बेला म सिन्धुपाल्चोकै काम गर्थेँ। अनि पछि हामी त्यहाँबाट आयौँ। त्यहाँपछि आइसकेपछि ऊ पनि एनएमबी माइक्रो फाइनेन्समै काम गर्ने, म पनि एनएमबी माइक्रो फाइनेन्समै काम गर्ने हो पहिला चाहिँ होइन। अहिले त जागिर छोडिसक्यो। अनि त्यो भइसकेपछि चाहिँ त्यहाँबाट
लिभिङ टुगेदरमा बस्नुभयो तपाईँहरू?
बिहा भइसकेपछि अब सँगै बस्यौँ हामी होइन, सँगै बस्यौँ। पहिला पनि प्रेम विवाह चैतदेखि नै सँगै बसेको बस्नु चाहिँ होइन। बिहा दर्ता त हामीले 75 सालमा गऱ्यौँ होइन, 75 सालमा गरियो, तर सँगै बस्यो चैतदेखि हामी सँगै बसेको होइन। त्यहाँ भइसकेपछि अनि हामीले चाहिँ अब के भने जबभन्दा चाहिँ बिजनेस राम्रो हुन्छ है भनेर चाहिँ अब बिजनेस गरौँ न त भनेर उसले पनि जागिर छोड्यो। पहिला ऊ चाहिँ त्यहाँबाट एनएमबी छोडेर पनि नागरिक लघुवित्तमा लमजुङ चाहिँ काम गर्न पोस्टिङ भएको थियो क्या, अहिले जहाँ हाम्रो पसल छ त्यहीँ। त्यो चाहिँ नागरिक लघुवित्त चाहिँ 10 जिल्ला कार्यक्षेत्र भएकोले राष्ट्रिय ब्याङ्कले यस्तो एउटा यस्तो नियम ल्यायो चाहिँ के अरे राष्ट्रिय स्तरको लागि चाहिँ 75 जिल्ला प्रोग्राम गर्ने, 10 जिल्ला जति पनि कार्यक्षेत्र भएकोले चाहिँ एउटा प्रदेशमा मात्र काम गर्ने भन्ने चाहिँ आदेश आयो। आदेश आएपछि उहाँको के अरे नागरिक लघुवित्तको चाहिँ हेड अफिस 3 नम्बर प्रदेश पर्यो, लमजुङ 4 नम्बर प्रदेश पर्यो। त्यो भएपछि त्यहाँको र गोर्खा शाखा हटाएपछि त्यहाँबाट उसले जागिर छोड्यो होइन। जागिर छोडिसकेपछि अनि हामीले ल नि त यसरी व्यवसाय दर्ता गरेर चलाउँ, व्यवसाय गऱ्यौँ, व्यवसाय राम्रो चलेको थियो होइन। अब तपाईँको दिनमा चाहिँ के अरे 50-60 हजार 1 लाख 1.5 लाखको व्यापार हुन्थ्यो होइन। त्यो गर्ने सिलसिलामा अनि हामीले व्यापार गर्दै गयौँ। गर्दै गइसकेपछि अब मेरो बाबाले 14 लाख रुपियाँ ऋण त कृषि ब्याङ्कमा झिकेर हामीलाई पैसा दिनुभएको छ हेर्नु होइन।
त्यो व्यवसायमा चाहिँ दुवैजनाको लगानी छ?
अनि त्यो व्यवसायमा त अब उस श्रीमती म गर्छु भन्यो, म कन्स्ट्रक्सनमा काम गरेँ, उसलाई मैले लगानी गरिदिएँ होइन। त्यो भइसकेपछि उसले चाहिँ उसको नियत गलत रहेछ।
त्यही त नियत गलत रहेछ भनेर त यो 2 वर्ष पनि टिक्न सकेन। तपाईँको प्रेम विवाह, माघी विवाह पनि होइन।
हजुर
यो 2 वर्षको अवधिमा खटन पटन दुईजना बिचको मनमुटाव त्यस्तो केही हुन्थ्यो कि हुन्थेन?
त्यही त, त्यस्तो चाहिँ थिएन। एकचोटि चाहिँ अब हाम्रो एकचोटि रियल चाहिँ अब डिस्कस चाहिँ परेको, परेन पनि कस्तो केसमा हो भने अब
भनेपछि तपाईँलाई पहिले विवाह भएको भन्ने पनि थाहा थिएन।
थाहा छैन। जब पछि केस चल्यो, केस चल्दै गएपछि मैले उसको दाइलाई पनि फोन गरेँ, दाइले भन्यो मेरो बहिनीको भन्दा अगाडि बिहे नै भएको छैन भन्यो। भनेको त्यति भनिसकेपछि मैले उहाँको पहिलाको श्रीमानलाई शुद्ध फोन नम्बर खोज्न लाएर श्रीमानलाई फोन गरेर बुझ्दाखेरि उहाँको श्रीमानले मलाई भन्नुभयो कि पहिला मेरो बिहा भएको, हाम्रो डिभोर्स भएको 2 वर्ष भयो, उसको अहिले 9 वर्षको छोरा छ भनेर पछि मलाई फोनमा भन्नुभयो होइन। त्यो भएपछि अनि पछि बुझ्दै जाँदाखेरि मैले अरू अरू साथीहरूलाई पनि इन्टरनल रूपमा बुझ्न लाग्यो के चाहिँ रहेछ त होइन। अब त्यो ऊ के अरे केटी गलत हो कि त्यहाँको चाहिँ भन्ने मान्छे गलत हो कि भनेर पछि गर्ने आउँदा वास्तविकता त त्यही रहेछ। जब मसँग चिनजान भयो अनि उसले चाहिँ उहाँबाट डिभोर्स गरेछ पहिला श्रीमानलाई, अनि मसँग रिलेसनमा बस्यो कि।
तपाईँसँग चिनजान भयो, तपाईँले जुन माया पिरती गाँसियो होला, त्यो गाँसिन थालिसकेपछि चाहिँ उता डिभोर्स भयो पहिलो श्रीमानसँग।
हजुर उता डिभोर्स भयो। हजुर
चिनजान छ तपाईँको पहिलो श्रीमान?
अहिले चाहिँ उहाँको श्रीमानसँग कुरा भइरहेछ। उहाँको श्रीमानको फोटो अब छोराको होइन, उहाँको पहिलो श्रीमान अहिलेको श्रीमानसँग त कुरै भएको छैन, मलाई ब्लक गरेको छ होइन।
होइन, पहिलो श्रीमान उहाँको।
मैले विक्रम गौतमलाई चाहिँ अब ऊ पनि के अरे राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष, जिल्ला अध्यक्ष भनेको त एउटा रेस्पेक्टेड पोस्ट हो नि त होइन। त्यो भएर अब
कुराकानी गर्ने प्रयास गर्नु भएन?
कुराकानी गर्ने एकदम प्रयास गरेको, उहाँलाई मसँग कल डिटेल्ससँग लगभग मैले 60-70 ताल उहाँको नम्बर फोन गरेको छु कि उहाँ यदि गलत हुनु नथ्यो भने त मसँग आएर बसेर कुरा गर्नुपर्छ नि त होइन। यसमा त के छ भने केटीको मात्र होइन कि केटाको पनि मिले मत जस्तो देखिरहेको छ कि यो क्यास हिनामिनामा जति पनि मेरो व्यवसाय डुबेछ नि।
कति कति डुब्यो सम्पत्ति, कति लिएर जानुभयो तपाईँको श्रीमतीले?
अब उहाँलाई दिएको चाहिँ मेरो अब मैले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हालिदिएको छु 4 लाख रुपियाँ होइन, उसले अकाउन्ट दिएर हालिदिएको, त्यो अकाउन्टमा अनलाइन सिस्टम थिएन, भोचर चाहिँ छ मसँग। उसले उसकै अकाउन्ट हो कि अरूको अकाउन्टमा हाल्न लाग्यो त्यो कुरा थाहा छैन। 3 लाख मेरो दाइले हालिदिनु भएको छ होइन, दिक्तेलबाट एनआइसी एसियाबाट आइपिएस गरेको त्यो कार्ड छ। अनि अब चाहिँ त्यहाँ लमजुङमा मलाई साँची राखेर ऋण निकालेको भनेको एउटा कृषक जागरण भन्ने सहकारी छ, एक जिल्ले हो होइन, त्यसबाट 1 लाख रुपियाँ, साधना लघुवित्तबाट 2 लाख रुपियाँ, अनि ग्लोबल आइएमबाट 75,000 झिक्नु भएको त्यति हो।
जम्मा कति भयो?
जम्मा भनेपछि कति भयो त्यहाँ 1 लाख 3 लाख 3 लाख 75, अनि एउटा व्यक्तिको 75,000, 4 लाख 50, अनि यो हालिदिएको 7 लाख।
हिसाब किताब गर्नु भएको छैन।
अनि सुनहरूको त हिसाबै छैन, सुनहरूको सुन उहाँले लगाएको सुनहरू मसँग फोटो छ, उहाँले
सुन पनि लिएर जानुभयो? कतिको सुन जोड्नु भएको थियो तपाईँले?
लगभग 4.5 तोला,
4.5 तोला।
4.5 तोला। अब मैले दिएको अरू त अब मैले दिएको आधिकारिक त्यति कागज त भयो होइन।
अब त्यो मैले गरेको बिजनेस के अरे मैले गरेको व्यापारको पैसा, मैले गरेको जबको पैसा होइन, मैले 4 वर्ष त जब गरेँ होइन, 16 वर्षदेखि फिल्डमा काम गर्ने मान्छे हो क्या म होइन। फिल्डमा काम गर्ने मान्छे त्यो पैसा त्यसको त हिसाबै छैन होइन, ती कुराहरूको त हिसाबै छैन। अब अहिले उहाँको दाबी के रह्यो भने मसँग बिहा गरेको होइन भन्ने रह्यो कि बिहा गरेको होइन।
कुराकानी भएको छ अहिले तपाईँको?
उहाँले पुलिस थानामा त्यो भन्नुभयो, जहाँ चाहिँ मुद्दा दर्ता गर्न आउनुभयो, जाहेरी दिँदाखेरि चाहिँ मसँग म बिहा गरेको होइन, ब्याङ्कमा काम गर्दाखेरि चिनजान भएको हो।
त्यो विवाह दर्ताको कुरा गर्नु भएन तपाईँले?
बिहा दर्ता देखाएँ, बिहा दर्ता देखाउँदा चाहिँ त्यहाँको चाहिँ जुन अनुसन्धान अधिकृत हुनुहुन्छ प्रहरी निरीक्षक, उहाँले चाहिँ मन्दिरमा बिहा गरेको फोटो छ भन्नुभएको। मसँग नभएको कुरा त म त अहिले ल्याएर देखाउन सक्दिनँ होइन। मसँग
भनेपछि तपाईँले फोटो खिच्नु भएको छैन कतै?
होइन मन्दिरमा भएको होइन, प्रेम विवाह हो हाम्रो, प्रेम विवाह है, सिन्दुर पोते गऱ्यो, त्यो फोटो एक दुईवटा थियो होइन।
विवाह त्यसरी मन्दिरमा भएन।
फोटो त्यो चाहिँ अब उसको नियत गलत भइसकेपछि मेरो मोबाइलको सफ्टवेयरै उडाइदियो उसले। सफ्टवेयर उडाइदिएपछि त मोबाइलमा त केही पनि रहेन। त्यो भएपछि यो फोटोले मसँग भएको फोटोहरू पनि के अरे गुगल ड्राइभबाट तानेको क्या मैले। अनि अहिलेको कुरामा के रह्यो भने उसको कुरा त्यो फोटो पनि जोडेर नक्कली बनाएको भन्छ, बिहा दर्ता पनि नक्कली बनाएको हो भन्छ। यदि बिहा दर्ता मेरो नक्कली हो भने उसले चाहिँ के अरे विभिन्न वित्तीय संस्थाबाट पैसा मलाई श्रीमान भनेर कसरी झिक्यो त? आधिकारिक कागज त छ नि त मसँग त, यो यहाँ छ नि त होइन।
छन्, त्यो एकपटक देखाइदिनुहोस् त।
यहाँ ल साधारण लघुवित्तबाट म एउटा फाइल चाहिँ पढाएँ, यहाँ रिलायबल माइक्रो फाइनेन्स होइन, पहिला चाहिँ ग्लोबल हो। यहाँ म पढेर अलिकति सुनाउँछु होइन। व्यक्तिगत विवरण वन्दना बान्या हो, ओखलढुङ्गा, अनि पदम बहादुर बान्या, बाजे ससुराको नाम इन्द्रकुमार खत्री, मेरो बाबाको नाम हो होइन। हाल बस्ने ठेगाना राइनस 4, उसको पहिलाको फोन नम्बर अर्कै थियो होइन, मोलुङ गाउँपालिका भनेर सबै छ यहाँ विवरण। अनि उहाँसँगको
अरू के के छ त्यो पनि देखाइदिनुहोस् विवरण, पहिला एकपटक सबै हेरौँ तपाईँसँग भएको प्रमाण।
यो चाहिँ भयो उसको यो ऋणको भयो, यो चाहिँ ऋणको हो, मैले फोटोकपी गरेको। अनि उहाँको दिदीसँग कुरा हुँदाखेरि पनि यशोदा गिरीले के भन्नुभयो भने मलाई त्यस्तो त म त के अरे 100वटा चाहिँ कागज बनाउन सक्छु भन्नुभयो। कि कागज पनि ब्याङ्क वित्तीय संस्था पनि नक्कल त वन्दनाजी जुन यशोदा गिरी हुनुहुन्छ त्यस्तो कागजको कुरा नगर भाइ, त्यस्तो कागज त म चाहेँ भने 100वटा बनाउन सक्छु भने ब्याङ्क वित्तीय संस्था तमसुक पनि नक्कली बनाउन सकिन्छ।
वन्दनाजीको दिदीले
उहाँ त त्यसो त्यो फिगरमा बुझ्ने भने त उहाँ त ठगीकाममा पनि सामेल हुनुहुन्छ कि भन्ने कुरा आयो नि त होइन। त्यत्रो कागज बनाउन सक्छु भन्ने मान्छेले त बिहा दर्ता न म त्यस्तो बिहा दर्ता त्यस्तो के अरे म ब्याङ्क वित्तीय संस्था कागज त म त 100वटा अहिले 1 घन्टामा बनाउन सक्छु भन्नु।
त्यो रेकर्डहरूसँग छ तपाईँसँग सुरक्षित छ तपाईँले?
मसँग मोबाइलमा थियो, त्यो मोबाइल अहिले प्रहरीको अनुसन्धानमा छ होइन। उहाँले गर्नुभएको कमेन्टहरू छ, अब त्यो प्रहरीले हटाउँछ के गर्छ त्यो चाहिँ थाहा छैन होइन। कमेन्टहरू एक दुईवटा गर्नुभएको छ, मैले बिहा दर्ता पनि पोस्ट गरेको थिएँ फेसबुकमा। फेसबुकमा तँ खाते तेरो मनोमान चल्छ कृत्य काम गर्छ भने, कृत्य काम भनेर अदालतले चाहिँ फाइनल गर्ने कि यशोदा गिरीले गर्ने? यशोदा गिरी चाहिँ भनेको उहाँको दिदी हो। उहाँ चाहिँ कि त सरकारी कुनै ढड्डामा के अरे कुनैमा चाहिँ पदमा बसेर त्यो कुरा गर्न मिल्छ होइन। उहाँ त पब्लिक एउटा चाहिँ के अरे गाउँमा बस्ने अनि चाहिँ नक्कली बिहा दर्ता मेरो बहिनीको बिहा नै भएको छैन भनेर चाहिँ के अरे मैले वास्तविकता देखाउँदा देखाउँदै लुकाउन खोज्नु त यसमा त माइती पक्षी पनि मिले मात्र छ कि होइन। उहाँको चाहिँ पहिला छोरा विक्रम उहाँ ससुराली गइसकेको छ अहिले, विक्रम गौतम ससुराली गइसकेको छ। ससुराली जा म ससुराली गएको छैन।
तपाईँ ससुराली पुग्नु भएको कि छैन?
ससुराली जानेको कारण उनीहरूको कारण के रह्यो भने एउटा कुरो चाहिँ त्यो पनि रह्यो कि अहिलेसम्म 2 वर्ष बिहा गर्नुभयो किन ससुराली आउनु भएन भने ससुराली लाने भनेको उसको बहिनीले हो क्या। मलाई म एकैचोटि त म तपाईँको बहिनीसँग बिहा गरेको भनेर जाने त होइन, उसको बहिनी लाने हो। पहिलो वर्ष 75 सालको दसैँमा टिकट आएर गरौँ ल जाउँ त, म पनि जान्छु ओखलढुङ्गा जान्छु अनि भेटेर जान्छु नि त मम्मीहरूलाई भनेर भन्दाखेरि होइन यसपालि त मम्मीको जुठो छ, यसपालि टिका लगाउनु हुँदैन के जानुहुन्छ भने हिले पानीसम्म पुर्याएर छोडेर म आफ्नो अफिसमा हाजिर हुन आएँ होइन। 76 सालकोमा दसैँमा पनि ऊ चाहिँ आयो माइ त, ऊ आयो यसपालि सुतक छ भन्यो,
यसपालिको दसैँ चाहिँ आउनै पाएन।
यसपालि दसैँ आउनु पाएन, यसपालि सुतक छ पछि बिचमा जाउँला नै भन्ने कुरा हो। अनि त्यहाँबाट त्यो भइसकेपछि अब विक्रम जुन वन्दनाले चाहिँ विक्रम गौतमसँग बिहा गरिसकेपछिको कुरामा चाहिँ मैले उहाँको दाइलाई पनि फोन गरेँ। दाइले दुनियाँ मनपरी बोल्नुभयो, त खाते तेरो पावर हेर्छस् तँलाई म कसरी चाहिँ के अरे कसरी ठिक लाउँछु, पावर हेर्दै जा, त्यस्तो त्यस्तो धम्की दिनुभएको। त्यो मोबाइलमा थियो होइन, मोबाइल चाहिँ अहिले प्रहरीको उसमा छ, अनुसन्धानमा छ होइन, पछि दिन्छ दिँदैन त्यो कुरा थाहा छैन मलाई होइन। त्यो भइसकेपछि अनि अनि दिदीले फोन गरे, दिदीले फोन गर्दाखेरि पनि मैले चाहिँ ल ठिक छ, म तपाईँको बहिनीले बिहा गरेको होइन भन्नुहुन्छ भने यहाँको पब्लिकसँग पनि बुझ्नु न त भन्दाखेरि पब्लिकलाई ती के अरे दुनियाँ रन्डीहरू जे पनि बोल्छ नि त्यस्तोसँग बोलेछ है उसले त त्यो फोनमा त होइन। गाली गर उसले त यति के अरे उसको बहिनी सही छ गलत छ, उसको पहिला बहिनीको बिहा भएर डिभोर्स भइसकेको छोरा छ, बा चाहिँ गरेको थियो कि बिचमा 2 वर्षको बिचमा, उसले त उहाँले त आधिकारिक रूपमा चाहिँ त्यसरी भन्दाखेरि पनि इन्टरनल रूपमा बुझ्ने हो नि त त्यस्तो कुराहरू त। मैले फोन गरेँ मेरो विषय नलागेर कि त त्यहाँको पब्लिकसँग बुझ्नु पर्यो होइन। एकैचोटि चाहिँ होइन होइन भनेर उहाँ फिल्डमा पनि जानु भएको छैन, ओखलढुङ्गा बसेर फोन गर्नु भएको छ त खातेर साथै त किर्ते काम गर्ने भनिरहनु भएको छ कि होइन। उहाँको श्रीमान स्वयं के अरे चाहिँ उहाँ के अरे उसमै लमजुङमै आर्मीमा जाहिर खाइरहनु भएको छ। उहाँको श्रीमानलाई पहिला बुझ्न होइन, जेठो श्रीमान होइन, यशोदा दिदीको चाहिँ उहाँको दिदीको चाहिँ भिनाजु चाहिँ उहाँ लमजुङमा हुनुहुन्थ्यो।
जेठो श्रीमान।
उहाँको श्रीमानलाई बुझेर पहिला बुझेर के रहेछ त वास्तविक बुझ्नु अनि कुरा गरौँला भन्न पनि सक्नुहुन्थ्यो नि त।
ठिक छ। अब तपाईँले पहिलो तपाईँ दोस्रो श्रीमान पर्नुभएछ।
हजुर।
पहिलो श्रीमान वन्दनाजीको उहाँसँग कुराकानी हुँदा के भन्नुहुन्छ त्यो अलिकति बताइदिनु।
वन्दनासँग मेरो जुन 4 गते मसँग कुरा भयो त्यहाँबाट कुरा भएको छैन। एकचोटि पुलिस
होइन, वन्दनाजीको पहिलो श्रीमान
पहिले श्रीमानसँग चाहिँ यस्तो भन्नुभयो, पहिला मसँग बिहे गरेको हो, हामी डिभोर्स गरेर लगभग 2 वर्ष भयो, 2 वर्ष हुन लाग्यो, उसको छोरा छ। पहिला मलाई पनि त्यस्तै गरेर डुबाएरै हिँडेको हो, अहिले के अरे चाहिँ मिसन हस्पिटलमा काम गरेर गुजारा चलाइरहेको छु।
मिसन हस्पिटल, कहाँको मिसन हस्पिटल?
ओखलढुङ्गाकै
ओखलढुङ्गाको मिसन हस्पिटलमा उहाँको पहिलो श्रीमान हुनुहुन्छ।
हुनुहुन्छ,
एउटा बच्चा पनि छ भन्नुभयो, छोरा भन्नुभयो, छोरा भन्नुभयो।
बच्चा 9 वर्षको छ। त्यो त यति उसले अब अहिलेको दाबीको कुरा केटीको कुरामा के रह्यो भने मेरो पहिला बिहा भएको छैन भन्ने एउटा दाबी रह्यो, अनि अहिलेको कुरामा पनि मसँग बिहा गरेको भन्ने दाबी रह्यो, के अरे होइन भन्ने दाबी रह्यो। बिहा दर्ता चाहिँ तपाईँको यो बिहा दर्तालाई कि त उसले चाहिँ नक्कली हो भनेर प्रमाणित गरेर मलाई देखाउनु पर्यो, मिडियाको अगाडि देखाउनु पर्यो। विक्रम गौतम र वन्दना बानियाले चाहिँ कि त प्रमाणित गरेर देखाउनु पर्यो होइन। नभएदेखि चाहिँ उसले त अहिले त केसम्म गरिरहेको भने जति पनि मेरो साथीले मेरो बिहा भएको थाहा छ नि, उनीहरूले एकचोटि पोस्ट पनि गरेको थियो, त्यो बसेको हो होइन, पोखरा होइन, लमजुङमा, लमजुङ राइनस नगरपालिका 4 होइन, त्यहाँ गएर पनि सबैले बुझ्न सक्नुहुन्छ होइन, ऊ बसेको हो होइन भन्ने कुरा त हिजोको पोस्टहरूमा जुन अहिले चाहिँ अनलाइन पानाले हालेको पोस्टहरूमा पनि त्यहाँ पनि कमेन्टहरू आएछन्, त्यहाँ लमजुङकै मान्छेले पनि कमेन्ट गरेछ।
तपाईँहरू सँगै बस्नुभयो पोखरामा, लमजुङमा।
उहाँलाई चाहिँ यहाँ ल्याउनुहोस् न, मिडिया र त्यो के अरे वन्दना बानियालाई ल्याउनुहोस्, यहाँ बसेको हो भन्दो रहेछ कि होइन भन्दो रहेछ थाहा हुन्छ।
अब तपाईँको ठ्याक्कै भन्नुहोस् माग के त? अब पीडित हुनुहुन्छ तपाईँ भनेर भनिरहनु भएको छ।
अबको माग भनेको हेर्नु, यहाँ त मेरो त धन सम्पत्ति क्षति पाएछ, इज्जतमा कहिले पनि आजसम्म प्रहरी चौकीमा नटेकेको मान्छेलाई 16-16 दिन चाहिँ म प्रहरी चौकी बस्नु परेछ। गल्ती मेरो के त? मैले त कसैको ज्यान मारेको होइन नि, कसैको ज्यान मारेको होइन। वन्दना बानियालाई चाहिँ मैले आएर चाहिँ कुटेको छैन, चाहिँ के अरे विक्रम गौतम होइन।
अझै माया गर्नुहुन्छ तपाईँ वन्दना बानियालाई?
अब यस्तो माया भन्ने कुरा भने माया श्रीमतीलाई अबको फेसमा त उसले त जुन व्यवहार गरेछ त्यो त एउटा त त्यो त गलत काम गर्यो कि उसले त। उसले यदि बिहा मसँग चित्त बुझ्दैन थियो भने त उसले मसँग डिभोर्स गरेर विक्रम गौतमसँग पनि बिहा गर्न सक्थ्यो होइन, एक नम्बरमा। अनि मेरो कारोबार अबको माग भनेको चाहिँ मेरो त मानहानि भएको छ। जुन अहिले विक्रम गौतमले चाहिँ उसको मेरो बुढीको फोटो फेसबुकमा हाल्दा चाहिँ विक्रम गौतमले मेरो मानहानि भयो भन्नुहुन्छ। प्रमाण मसँग छ, आधिकारिक प्रमाण छ, पहिलाको श्रीमानको पनि छ होइन, पहिलाको छोरासँग पनि कुरा भएको छ मेरो, सबै मसँग फोटो छ।
त्यो सबै छ तपाईँसँग।
अहिले यो देखाउँला होइन, यहाँ देखाउँछु म, मसँग भएको फोटोहरू पनि छन् होइन। त्यो हुँदाहुँदै पनि उसको माइतीले बिहे गरेकै छैन भन्नु कहाँसम्मको जायज हो? त्यो त भोलि पब्लिकले पनि मूल्याङ्कन गर्नुहुन्छ होला होइन, त्यो त भोलि देखिने कुरा हो नि त।
के भयो भने चाहिँ अब तपाईँलाई चाहिँ म पीडित हुँ, मलाई चाहिँ न्याय मिल्छ जस्तो लाग्छ? अब
अब मेरो भनेको उसले बिहा गरेर गइसक्यो, बिहा गरेर गइसकेपछि त्यसमा मेरो आपत्ति छैन है।
आपत्ति छैन तपाईँलाई?
अब बिहा गरेर गइसकेपछिको कुरामा मलाई आपत्ति भएन, ऊ मसँग खुसी के अरे खुसी भएन होला या मैले कुनै कुरा पुर्याउन सकिनँ होला, त्यो उसको ठाउँको कुरा रह्यो होइन। विक्रमले बिहा गर्यो त्यसमा पनि मलाई आपत्ति भएन, उसले के बुझेर बिहा गर्यो त्यसमा पनि मलाई आपत्ति भएन। तर जुन वन्दना बानियाले गरेको कारोबार कि त विक्रम गौतमले तिर्नु पर्यो होइन, उसले श्रीमती बनाइसक्यो, उसले बिहा गरिसक्यो, उसले चाहिँ के अरे नागरिकता निकालिदिइसक्यो।
नागरिकता निकालेपछि त अबको मेरो क्षतिपूर्ति त तिर्नु पर्यो उसले होइन। उसले त मेरो मसँग भएको कारोबार उसको श्रीमतीले जति पनि हिनामिना गरेछ त्यो पैसाहरू त के अरे सम्बन्धित उसमा आएर तिर्नु पर्यो होइन। मलाई 16-16 दिन चाहिँ के अरे थुनामा राखेँ, त्यसको क्षतिपूर्ति चाहियो अब मलाई होइन। म उहाँ लमजुङदेखि खर्च गरेर आएको छु, त्यो खर्च सबै बेहोर्नुपर्छ विक्रमले। मैले त किन
काठमाडौँ किन आउनुभयो तपाईँ?
काठमाडौँ त उहाँहरूले त मलाई त प्रशासनले त खास छलफलको लागि भनेर बोलाएको, छलफलको लागि भनेर बोलाएर मलाई थुनामा राख्यो, अनुसन्धानमा राख्यो। त्यसमा पनि मेरो दुख मनाउ के भने अनुसन्धान त भित्रै राखेर मात्र अनुसन्धान हुन्छ भन्ने कुरा त हुँदैन नि त। मैले ज्यान मारेको छैन, कसैलाई लुटेको छैन होइन। मैले मेरो गल्ती भनेको फेसबुकमा पोस्ट गरेँ, मैले एसएमएस लेखेँ। मसँग ऊ वन्दना बानिया त मसँग डिभोर्स नगरुन्जेल त श्रीमती हो भन्ने नाता प्रमाणित हुन्छ नि त। मसँग त डिभोर्स गरेको छैन कि त उसले डिभोर्स गरेको पेपर देखाउनु पर्यो, मसँग डिभोर्स गरेको पेपर देखाउनु पर्यो। उसले बाहिर बाहिर चाहिँ नक्कली हो, यो चाहिँ मलाई चाहिँ फसाउन खोजिरहेको भनेर कि त उसले मिडिया सामु आएर भन्नु पर्यो, त्यो कुरा भन्नु पर्यो नि त। ल यो कुरा हो वास्तविकता यस्तो यस्तो हो भनेर कि त भन्न सक्नु पर्यो। मिडिया सामु पनि नआउने, मसँग नि कन्ट्याक्टमा नआउने, ऊ आफ्नै तरिकाले हिँड्ने। अब मलाई के गरिरहेको छ भने लमजुङको ब्याङ्कहरूले पनि पैसा क्लियर गर्नु पर्यो तपाईँले भन्छ होइन। अब अरू व्यक्तिहरूको पनि पैसा छ, मैले त तेरो श्रीमती भनेर दिएको हो होइन, तैँले तिर्नुपर्छ यो भन्ने कुरा छ। अब त्यो कुराहरू त उसले सम्पत्ति लिएर हिँडेपछि त अब वन्दना बानियासँगको सम्बन्ध मेरो के त भन्दा एउटा डिभोर्सको र कारोबारको कुरा रह्यो होइन। ऊ अर्कोको श्रीमती भइसकेपछि मैले स्वीकार्ने कुरा हुँदैन। झ्याइझ्याइती बिहा गरेर हालिसकेको छ होइन। त्यो स्वीकार्ने कुरा नभएपछि उसले स्वयं आएर चाहिँ सम्पूर्ण कारोबार जति लमजुङमा कति व्यक्तिको कारोबार छ, पसलमा कति बाँकी छ होइन, उसले गरेको। अहिले पनि उसको लमजुङमा कोठामा चाहिँ के अरे चार जेब्रा त कपडा छ होइन, उसको कपडाहरू केही नलिहिँडेको। फेरि 3-4 चोट चाहिँ पसलबाट चाहिँ बाँकी लिएर आएको रहेछ 6-7 हजारको। उसको जति पनि पहिला कपडाहरू छन्, जुत्ताहरू छन्, लुगाहरू छन्, त्यो नलिआएको छ कि उसले होइन। अब मैले त उसलाई त काठमाडौँ पठाएँ त मेरो पैसा उठाउनु पठायो नि त होइन, विश्वास गरेर पठाएँ। मैले गाडी खोज्दै ऊ अहिलेसम्म त्यो गाडीको पैसा तिरेको छैन, त्यो गाडीको पैसा तिर्नु पऱ्यो। अब ऊ आयो बिहा गरिसकेपछि त गाडीको खर्च मैले बिहा गर्नलाई श्रीमतीलाई खर्च दिएर पठाएको त होइन नि त। त्यो त उसले त मलाई गाडीले मलाई टर्चर दिइरहेछ, उसले त्यो त म सम्पर्कमा आएर सबै पैसा त तिर्नु पऱ्यो नि, उसको कारोबार मिलाउनु पऱ्यो। बिहा गर्ने उधारो अनि त्यसको ऊ चाहिँ मैले खेप्ने त हुँदैन नि। मेरो त हेर्नु, मेरो पहिलो बिहा हो, मेरो योभन्दा अगाडि बिहा भएको नि होइन, पहिलो बिहा भयो। उसले मेरो घरमा गएर मैले दुनियाँ साथीहरूलाई मेरो श्रीमती हो भनेर चिनाइरहेछ। मेरो बाबाहरूको इज्जत छ। अब गाउँ समाजको समाज यही हो, तपाईँहरूले देखिरहनु भएको छ होइन। भोलि समाजहरूले भन्छ बुहारी तेरो यस्तो रहेछ, त्यो के अरे ऊ भन्छ, अब भोलि मलाई भन्छ, मलाई कति साथीहरूले भनिराखेको छ होइन, तेरो बुढी यस्तो हुँदासम्म तैँले थाहा नपाउनु कस्तो मान्छे होइन। अब आफ्नो श्रीमतीलाई चाहिँ तपाईँको विसर्जन कसलाई गर्ने? अब म आफू कस्तो छ भनेर तपाईँको नियत थाहा पाउनलाई पनि पहिला आफू राम्रो हुनु पऱ्यो कि होइन, आफ्नो मन राम्रो हुनु पऱ्यो। सम्पत्ति सबै सम्पत्तिको लागि जुन यो प्लानिङ भएको छ नि होइन, सम्पत्तिको लागि प्लानिङ हो उसको त। पहिलाको श्रीमान ऊ भयो होइन, पहिलाको श्रीमानसँग डिभोर्स गरेर कति अब के अरे पसल ससल थियो अरे होइन, उसले भनेअनुसारको पसल ससल पनि थियो अरे, अनि त्यो पनि डुबाएर हिँड्यो। अब मलाई डुबाएर हिँड्यो, भोलि विक्रमलाई नि हिँड्दैन भन्ने कुरा भएन यसमा त। 1 2 3 भइसक्यो उसको त। हाम्रो त मेरो त पहिलो बिहा हो, भोलि मलाई
ठ्याक्कै अब अन्तिममा पनि छौँ, यतिखेर हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ
अब चाहिँ उहाँलाई चाहिँ म विक्रम गौतमलाई के भन्छु भने सबैभन्दा उहाँको यति गल्ती थिएन भने वन्दनालाई गौतमलाई नै अहिले उहाँको श्रीमान उहाँलाई पनि के भन्न चाहन्थ्यो भने उहाँ यति सत्य हुनुहुन्थ्यो र उहाँ चाहिँ गलत थिएन भने पहिलो नम्बरमा कानुनी रूपमा जानुभन्दा अगाडि मलाई भेट्न सक्नुहुन्थ्यो नि त होइन।
वन्दनाजीलाई?
वन्दनाकोले चाहिँ मैले अब बिहा गरिहालेँ, म कारोबार मिलाइदिन्छु भन्नु पऱ्यो कि होइन। अब मेरै क्षति गरिरहेछ, मलाई नै फेरि सुनाइरहेछ कि होइन। मलाई अब हेर्नु यति अप्ठ्यारो परिरहेछ भने अहिले दुनियाँ मसँग बिहा भएको वन्दनाको दुनियाँ नेपालभरिकोलाई थाहा छ, म फिल्डमा काम गर्ने मान्छे हो। भोलि त मलाई जहाँ पनि गए पनि मलाई त असर त पऱ्यो नि। अब पुलिस प्रशासनले त थुनामा राख्यो, अहिले अब सबै स्क्रिन लक गरेर राख्दैछ, म नेपाल बाहेक कहीँ पनि जानु पाउँदैन। मलाई त एउटा बाँधेको बाख्रा जस्तो गरेर राख्थ्यो कि उसले क्षति गर्यो, अनि मलाई उसले क्षति गरेको, उसले गल्ती गरेपछि कानुनले उसलाई सजाय दिनुपर्ने, एक त कानुनले पनि होइन। त्यसमा ठिकै छ, अब अनुसन्धानमा राख्नु भयो, उहाँको प्रशासनहरूको रिपोर्ट अब के आएछ त्यो भोलिले अदालतले
कानुनी रूपमा अगाडि बढ्नुभयो कि भएन तपाईँ?
कानुनी रूपमा छ, एउटा अदालतमा मुद्दा दर्ता छ लमजुङमा। यो लकडाउनले गर्दाखेरि पनि उहाँले पत्र नपाउनु भएको, पत्र पक्कै आउँछ, ढुक्क भएर बस्दा हुन्छ विक्रमले होइन। त्यो त मुद्दा दर्ता भएपछि उहाँको नाममा दर्ता भइसकेछ लमजुङबाट। अबको कुरा के रह्यो भने विक्रमले त अब यस्तो हो कि विक्रमले मसँग बसेर एकमा टक गर्नु पऱ्यो, मिडियाको अगाडि आएर भन्नु पऱ्यो कि तेरो यो गल्ती हो होइन, यो चाहिँ गल्ती हो, मेरो बुढीलाई यसरी फसाइस् कि त भन्न सक्नु पऱ्यो, कि त होइन भने चाहिँ बाहिर बाहिर भाग्ने, बाहिर बाहिर चाहिँ गएर भाग्ने, कन्ट्याक्टमा नआउने, मेरो साथीहरूलाई चाहिँ फोन गरेर तैँले दुनियाँथरी किन कमेन्ट गर्ने, साथी पब्लिकले त जे देख्यो त्यही कमेन्ट आउने होइन र। अब मैले गलत गरेको थिएँ भने मलाई कमेन्ट गर्छ, वन्दना बानियाले गलत गरेछ भने वन्दनालाई कमेन्ट गर्छ होइन। जो त पब्लिकले त जे देख्यो त्यही कमेन्ट गर्छ नि, उसले थर्काउने बित्तिकै चाहिँ उसको पक्षमा कमेन्ट गर्ने, मैले थर्काउने बित्तिकै चाहिँ मलाई कमेन्ट गर्ने होइन। ऊ गलत थिएन भने उसको दिदीले दुनियाँ के अरे साथीलाई, मेरो साथीहरूलाई फोन गरेर थर्काइरहेछ होइन, तैँले किन त्यस्तो कमेन्ट गरिस् भनेर। अब उसले पब्लिकले मेरो साथीहरूले त मसँग बस्ने साथीहरूले त यस्तो यस्तो छ त भनिहाल्छ नि, भन्दैन र, भनिहाल्छ नि त्यो त। अनि उसको अब र म यहीँ मिडियाबाट यो मिडियाको अगाडि के भन्न चाहन्छु भने जुन अर्जुन बानिया र यशोदा गिरी हुनुहुन्छ, उहाँको दिदी र दाई, उहाँलाई पनि के भन्छु भने सबैभन्दा राम्रो जे छ सही त्यसमा, त्यसको पक्षमा लाग्दा राम्रो हुन्छ क्या होइन, त्यसको पक्षमा लाग्दा राम्रो हुन्छ होइन।
हस् हस्, यहाँलाई यो जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि समय दिनुभएकोमा।
समय।
म चाहिँ यहाँ केही फोटो मेरो प्रमाणहरू चाहिँ फोटोहरू देखाउन चाहन्छु। यहाँ चाहिँ पहिला चाहिँ वन्दना बानिया चाहिँ पहिलाको छोरा जुन मैले 9 वर्ष भनेको थिएँ उहाँको, र अनि पहिलाको श्रीमानको, अनि मसँग भएको, अनि अहिलेको श्रीमानको चाहिँ फोटोहरू चाहिँ म यहाँबाट देखाउँछु। यो चाहिँ म चिनाउन चाहन्छु होइन। तपाईँको यो चाहिँ उहाँको छोरा जुन 9 वर्षको भन्नुभएको थियो, उहाँको चाहिँ छोरा हो। यो चाहिँ 9 वर्षको छ, अहिले बाबासँगै हुनुहुन्छ होइन। अनि तपाईँको उहाँको पहिलाको श्रीमान चाहिँ यहाँ हुनुहुन्छ। पहिलाको श्रीमान चाहिँ उहाँ है, उहाँको नाम चाहिँ रमेश कटुवाल, अहिले जुन मिसन हस्पिटलमा काम गर्नुभएको छ, जेठो श्रीमान भनौँ होइन, उहाँको श्रीमान चाहिँ उहाँ हो। अनि अहिले जुन अहिले बिहा भएको भनेको काभ्रे जिल्लाको जुन लोकदोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ, अनि त्यहाँ के अरे के को सदस्य पनि हुनुहुन्थ्यो उहाँ। अहिले जुन बिहा गरेको चाहिँ उहाँले विक्रम गौतम भन्ने हुनुहुन्छ, उहाँ चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको अध्यक्ष होइन। यहाँ म अरू पनि देखाउँछु, यो पहिला बच्चाको भइहाल्यो। हेर्नु, यो चाहिँ अहिले बिहा गरेको चाहिँ यहीँ भद्रकालीमा बिहा गर्नुभएको रहेछ है। यो चाहिँ अहिले बिहा गरेको फोटो हो। अनि मसँग भएको फोटोहरू चाहिँ जुन दसैँमा मैले चाहिँ दसैँको फोटोहरू छ भनेर भनेको थिएँ होइन, दसैँको चाहिँ उहाँ गाउँमा गएर खिच्नु भएको छ, म त्यो पनि देखाइदिन्छु। यो चाहिँ मेरो दसैँमा टिका लाग्यो है, उहाँ घरमा गएर टिका लगाएको। यो चाहिँ हाम्रो अङ्कलको छोराहरू हो। यो मेरो गाउँ खोटाङ दिक्तेल, यो चाहिँ गाउँमा खिचेको फोटोहरू हो। यी अब यो चाहिँ हामीले लमजुङमा खिचेको हो, लमजुङमा रुममै खिचेको हो। यो मैले यो सुनहरू लगाएको यही हो, सुन चाहिँ होइन, यो लमजुङको हो। अब यो कुरामा चाहिँ यही कुरा भयो कि तपाईँको चाहिँ यी फोटोहरूलाई पनि मैले जुन देखाएँ होइन, चौकी जुन प्रहरीमा देखाएँ, यी फोटोहरूलाई नक्कली भनिरहेको छ कि। नक्कली चाहिँ अब कसले गर्ने त? वन्दनाले प्रमाणित गर्ने त होइन, विक्रम गौतमले प्रमाणित गर्ने होइन, उहाँको दाइ दिदीले गर्ने होइन। त्यो त भोलि त के अरे फोटोसपमा हालेपछि त थाहा भइहाल्छ नि होइन। त्यो कुराहरू छन् होइन। यत्रो प्रमाण देखाउँदा देखाउँदै पनि मलाई सरासरी अन्याय गरिरहेको छ कि प्रशासनले पनि केटीको एकपक्षीय कुरा सुनिरहेछ होइन। अब जहाँ त्यही पनि अहिले जुन अब उसले विक्रमले पनि दुनियाँलाई थर्काउनु पर्ने आवश्यकता छैन कि, मेरो साथीहरूलाई थर्काउने अनि चाहिँ मिडियामालाई पनि थर्काउने, जसलाई पनि थर्काउने होइन नि। उसको त अहिले के भनिरहेको छ भने, मलाई पहिला फोनमा पनि भनेको थियो म पावर देखाउँछु भनेको थियो, उसको त अहिले पावरको कुरा भइरहेको छ कि पावरले सही कुरो पावर मलाई मैले चौकीबाट निस्के, पुलिस प्रहरी प्रशासनबाट निस्केपछि पनि जुन म ढलुटीमा निस्केको थिएँ त्यहाँ पछि पनि फोन गरेँ एकचोटि मैले, देखिस् होला नि मेरो पावर, पावर देखिस् होला नि, म अब देखिस् होइन पावर, म पावर अब देखाउँछु भन्ने कुरा।
को धम्की दिनुभयो तपाईँलाई?
पावरले सबै कुरा सत्य हुँदैन क्या। विक्रमले यति ऊ के अरे पावर बिनै चाहिँ रियालिटीमा चाहिँ मिडिया सामु आएर देखाओस् उसको प्रमाण छ भने होइन। ल मेरो बुढी यसरी यस्तो गर्थ्यो, अहिले यसरी बिहा भएको, यो बिहा भएको होइन, यो छोरा प्रमाणित होइन भनेर डिएनए टेस्ट गरेर प्रमाण लिएर आओस्। अनि त्यहाँपछि यति म गलत भएछु भने जुनसुकै कानुनमा लगेर जति सजाय भोग्छ त्यो भोग्न तयार। मैले यत्रो सानो भनेको छु होइन, कि त उसले प्रमाणित गर्नु पर्यो कि त नभए त्यसले के अरे हामीले त्यो के अरे मेरो साथीहरूलाई धम्काउने आवश्यकता छैन होइन। भोलि त मलाई के अरे मलाई अप्ठ्यारो पर्छ नि, त्यसले मलाई असर पर्छ। तपाईँको के अरे चाहिँ मलाई यसरी थर्कायो भनिरहेको छ, के अरे मेरो साथीहरूलाई चाहिँ ऊ कृत्य काम गरेर चाहिँ 4 वर्ष जेल गयो भनिरहेको छ होइन। त्यो चाहिँ त्यो भन्न मिल्दै मिल्दैन कि। अहिले त तपाईँको मुद्दा त विचाराधीन उसमा छ होइन, अदालतमा, सम्मानित अदालतमा छ, भोलि जे फैसला गर्छ त्यसले गर्ला होइन, अदालतले गर्ने कुरा हो नि त, ऊ न्यायाधीश होइन नि त।
दर्शकवृन्दहरू, यतिखेर हामीले वन्दना बानियाजीलाई कल गरिरहेका छौँ। उहाँको 98 42 41 लगायतको नम्बर छ।
हेलो,
वन्दनाजी नमस्कार।
हजुर नमस्ते।
हजुर, हामी यहाँ मिडियाबाट बोल्दैछौँ। अहिले यतिखेर प्रत्यक्ष लाइभमा हुनुहुन्छ वन्दनाजी।
हजुर,
हामीसँग युवराज खत्री पनि हुनुहुन्छ, के भूमिराज खत्री। भूमिराज खत्रीज्यूले चाहिँ हजुरलाई हजुरको बारेमा कुराकानी र यतिखेर ठ्याक्कै वन्दनाजीले हामीसँग कुराकानी यहाँ लाइभमै छौँ र उहाँसँग कुराकानी गर्दा गर्दै उहाँले कल काटिदिनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। फेरि एकपटक हामी उहाँलाई कल गर्ने प्रयास गर्नेछौँ।
देख्नुभयो, गल्ती नभएर बोल्छ नि त मान्छे।
उहाँ यहीँ हुनुहुन्छ भनेपछि
फोन काट्ने प्रयास नगर्नु होला कृपया।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः
यतिखेर व्यस्त छ उहाँको नम्बर।
हामी फेरि एकछिन लगाउँछौँ।
फरवर्ड गरिदियो होला के अरे ब्लक लिस्टमा।
कपी गर्नका लागि। हेलो,
हेलो वन्दनाजी नमस्कार।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
हजुर,
हजुर, र हामीसँग यतिखेर भूमिराज खत्री पनि साथमा हुनुहुन्छ। भूमिराज खत्री र हजुरसँग विवाह भएको 2 वर्ष लगभग समय बितेको हो अहिले।
को बोल्नु भएको हो तपाईँ?
इन्द्रेणी खबर .com बोल्दैछौँ हामी।
इन्द्रेणी खबर .com?
हजुर हजुर हजुर, यतिखेर प्रत्यक्ष सम्पर्कमा लाइभमा हुनुहुन्छ तपाईँ।
इन्द्रेणी खबर .com। मलाई लाइभमा राख्नको कारण चाहिँ के हो त बुझ्न सक्छु?
हजुर हजुर, भूमिराज खत्री हुनुहुन्छ, उहाँ हाल हाम्रो स्टुडियोमा आउनु भएको छ र उहाँले चाहिँ भन्नुभएको छ वन्दना बानियाजीसँग चाहिँ विवाह भएको र विवाह भएको 2 वर्षको अवधिमा चाहिँ तपाईँले उहाँलाई छोडेर तेस्रो विवाह गरिरहनु भएको छ र उहाँको केही सम्पत्तिहरू लगभग 10 लाख रकम बराबरको सम्पत्ति चाहिँ लिएर जानुभयो भन्ने आरोप लगाउनु भएको छ यतिखेर।
सर, हाम्रो त्यो केस साउन 11 गतेदेखि चलेको छ साइबर क्राइमको केस अन्तर्गत गएर पहिला सामाजिक सञ्जालमा केही भनेर हालेर फोटोहरू हालेर होइन, हामी अदालतमा हाम्रो फैसला हुन मात्र बाँकी छ। मलाई कसैले भूमिराज खत्रीसँग मेरो बिहे भएको हुँदा नै होइन, कसैको पैसा लिएर म हिँडेको पनि होइन। मलाई लाइभमा नराख्नु नराख्नु, टिकटकमा नभन्नु।
यतिखेर हामीसँग तपाईँहरू दुवैजनाको विवाह दर्ताको प्रमाणपत्र पनि छ वन्दनाजी।
ए उसँग एक सुन्नु, उसँग एउटा बिहे दर्ता छ, मसँग दुईटा बिहे दर्ता छ। उसले फेसबुकमा हालेर पोस्ट गरेको। एउटा मान्छेको 3-3वटा बिहे दर्ता हुन्छ।
तपाईँसँग
एउटा 66 सालमा बिहे गरेको डेट देखाएको छ, मेरो जन्ममिति के अरे नागरिकता नम्बर मिलेको छैन, मेरो बाबुआमाको नाम मिलेको छैन, नागरिकता नम्बर मिलेको छैन। त्यसपछि 2072 सालमा मेरो नागरिकता बनेको छ, 2066 सालमा मेरो बिहे दर्ता हुन्छ।
योभन्दा पहिला तपाईँको विवाह भएको हो कि होइन?
म कानुनी प्रक्रियामा छु, म लाइभमा बोल्दा पनि बोल्दिनँ, बोल्नु परेछ भने म कानुनको अदालतमा गएर बोल्छु सर। तपाईँले जे भनेर यो गर्नुहुन्छ उसको युट्युब च्यानलबाट आए, युट्युब च्यानलबाट पनि हालेर
सुन्नु न,
छु। म कानुनी
ठिक छ वन्दनाजी, एउटा प्रश्न तपाईँलाई, भूमिराज खत्रीसँगको तपाईँसँगको तस्बिरहरू पनि उहाँले हामीलाई देखाउनु भएको छ, टिका लगाउनु गएको लगायत तपाईँले केही फाइनेन्सहरूबाट ऋण पनि लिनु भएको रहेछ, रकम पनि झिक्नु भएको रहेछ, ती सबै झुटो हुन् भन्न खोज्नु भएको तपाईँले?
झुट र साँचो त अदालतले, म यदि म गलत रहेछु भने त अदालतले दिएको सजाय भोग्न म तयार छु नि त। कुनै एउटा लेडिज मान्छेलाई एक वर्ष अगाडिदेखि पैसा दिनुहोस् भने तँलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर मसँग उसले मलाई गरेका फोन रेकर्डदेखि लिएर उसले गरेका म्यासेज सब मसँग नि प्रमाण छ सर। 1 करोड प्रमाण देखेर अहिले स्टुडियोमा ल्याउने दुनियाँ गरेर मेरो चरित्र हत्या गर्न तपाईँले पाउनुहुन्छ?
के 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 छन् यतिखेर बताइदिनुहोस् न वन्दनाजी।
तपाईँले को हो र तपाईँले मैले बताउने? म तपाईँसँग कुरा नै गर्दिनँ सर, जे हाल्नु छ हाल्नु, म कानुनी रूपमा जान्छु, म कानुनी रूपमा गइसकेको छु। मैले तपाईँलाई कुनै पनि प्रमाण देखाउँदा पनि देखाउँदिनँ। भोलि अदालतको ढोकामा पुगिसकेपछि अदालतले मलाई त दोषी होस्, तैँले सजाय यति वर्षको जेल सजाय र यति तैँले तिर्नुपर्छ भन्यो भने म करोडौँ पनि तिर्न तयार छु।
पहिलाको बुढाले भूमिराज
कसैको एक पैसा लिएर हिँडेको पनि छैन, कसैको सुन लिएर पनि हिँडेको होइन मैले, बुझ्नुभयो?
अनि ठिक छ,
त्यत्तिकै अर्कालाई लाइफमा जोड्न कोसिस पनि नगर्नु।
तपाईँको पहिलाको श्रीमानसँग चाहिँ भर्खरै हामीले सम्पर्क पनि यहाँ भूमिराजजीले पनि गर्नुभयो, फेरि उहाँले कल काटिदिनु भएको छ, कुरा गर्न चाहिरहनु भएको छैन। भूमिराजजी, हामीले भर्खरै तपाईँ यहीँ अगाडि नै हुनुहुन्छ, वन्दनाजीसँग पनि कुराकानी गऱ्यौँ, उहाँको कुराकानी तपाईँले सुनिरहनु भएको छ, प्रमाणपत्रहरू पनि उहाँसँग 3वटा रहेछ त।
सुनिरहेको छु। यो प्रमाणपत्रको विषयमा चाहिँ म भनिदिइहाल्छु है। यो चाहिँ के भने उसले चाहिँ ओरिजिनल बिहा दर्ता जुन छ नि, पहिला हामीहरू सँगै गरेर गएको बिहा दर्ता ओरिजिनल कपी चाहिँ उसले च्यातिसकेको छ होइन, उसले च्यातिसकेको छ मसँग। अनि गुगल ड्राइभमा चाहिँ मैले फोटोकपी गरेर राखेको थिएँ, त्यति बेला मेरो गुगल ड्राइभ लक भयो।
सकल प्रमाणपत्र छैन तपाईँसँग, विवाह दर्ताको पत्र फोटोकपी मात्रै छ, सकल छैन।
फोटोकपी छ, फोटोकपी फोटोकपी छैन। उसले च्यातिसक्यो, उसको त नियत गलत भएपछि त उसले च्यातिसक्यो। उसले मसँग भएको प्रमाण जति सबै हराउनलाई मेरो मोबाइल बिगारिदियो, पो च्यात्यो होइन। त्यो भइसकेपछि मैले अनि प्रतिलिपि माग्दाखेरि चाहिँ जुन प्रतिलिपि मागेको थिएँ, प्रतिलिपि माग्दाखेरि चाहिँ ओडाबाट चाहिँ जुन फेसबुकमा पोस्ट भएको कुरामा आयो, फेसबुकमा पोस्ट भएको कुरामा चाहिँ अब त्यो त ओडाबाट लेखा मिस्टेक दियो भन्दा त्यसमा त के अरे बिहा दर्ता त मैले गरेर लेख्ने होइन, त्यहाँको सचिवले लेख्ने हो नि त। सचिवले लेखेर मिस्टेक दिन्छ भने त्यसमा त मेरो के गल्ती? मसँग अहिले ल ठिक छ उसको नक्कल छ भन्नु भने मसँग बिहा दर्ता छ, उसको नागरिकतासँग भेरिफाई गरौँ न त, यहीँ अगाडि मिडिया अगाडि भेरिफाई गरिदिन्छु म ल होइन। उसको यहाँ चाहिँ ल यहाँ नै यहाँ म पढेरै सुनाउनु पर्ने भयो यो कुरामा चाहिँ होइन। मेरो नाम भूमिराज खत्री, जन्ममिति 2050 1/15 होइन, नागरिकता 12/10/34 /517/67 68 है, दिक्तेल रूपाकोट मजागढी नगरपालिका 1 होइन। बुवाको नाम इन्द्र कुमार खत्री, आमा मम्मीको नाम हेमकुमारी खत्री, अनि बाजेको नाम फटिक बहादुर खत्री। यहाँ होइन म भरे नागरिकता त्यहाँबाट भेरिफाई गरिदिन्छु है।
त्यो ढड्डामा बुझ्नुभयो तपाईँले।
ढडामा भइसक्यो, ढडामा चाहिँ बिहा दर्ता गरेर हेर्दा नि हुन्छ 10,016 दर्ता छ कि छैन। त्यो त के अरे लेखा बिहा दर्ता प्रतिलिपि मैले जुन यो फोटोकपी म गुगल ड्राइभ नहोल्दा प्रतिलिपि लेख्दाखेरि उसले साह्रै मिस्टेक थियो, त्यसमा त मैले लेख्ने त होइन नि वडा दर्ता चाहिँ। अनि अर्को कुरो यो बिहा दर्ता उहाँले नक्कली भन्नुभएको छ, यहाँ माथि चाहिँ सरकारको छाप छ है, पञ्जीकरणको छाप छ, बगाइदा सचिवले प्रमाणित गरिदिनु भएको छ है, यहाँ नै यहीँ छ यो चाहिँ होइन, यहीँ छ। अनि यतापट्टि बन्दना बानियापट्टिको पनि म भेरिफाई गरिदिइहाल्छु होइन, उसको नागरिकतासँग अहिले म भेरिफाई गर्छु। नागरिकता त्यहाँ होला कि यहाँ ल्यापटपमा छ। वन्दना बानिया, उहाँको जन्ममिति 2051 12 महिना 2 गते छ होइन, नागरिकता 13-01-72-01675 हो, मोलुङ गाउँपालिका वार्ड नम्बर 1 हो। बुवाको नाम चाहिँ पदमबहादुर बानिया, आमाको नाम चित्रकुमारी बानिया, अनि चाहिँ बाजेको नाम चाहिँ मानबहादुर बानिया है। यहाँ छ यो बिहा दर्तामा। अनि अबको कुरामा चाहिँ तपाईँको उहाँको चाहिँ म नागरिकतासँग भेरिफाई गरिदिन्छु। यहाँ आएको छ नागरिकता भन्ने, म खोलिहालेँ।
यतिखेर हामीले रमेश कटुवालजी वन्दना बानियाको पहिलो श्रीमान भनेर भूमिराज खत्रीले भन्नुभएको छ। उहाँलाई सम्पर्क गर्ने प्रयास गर्दा उहाँको नम्बर यतिखेर सम्पर्क हुन सकिरहेको छैन। हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ।
गर्नेछौँ भने।
चाहिँ के अरे जुन अघि वन्दना बानियाले चाहिँ मिलेको छैन भन्ने जस्तो कुरा गर्नुभयो, यहाँ मैले अघि तपाईँलाई बिहा दर्ता त सबै भनिसकेको छु। अब उसको नागरिकता नम्बरबाट भेरिफाई गरिदिन्छु। 13-01-72-01675 नागरिकता नम्बर यहीँ छ होइन, सबैले देख्नु भएको छ। नाम वन्दना बानिया चाहिँ जिल्ला ओखलढुङ्गा, पहिलाको गाउँ चाहिँ कुन्तादेवी वार्ड नम्बर 4, हाल मोलुङ 1 होइन। उसको के अरे चाहिँ जन्ममिति चाहिँ 2051 12 महिना 2 गते होइन। बुवाको नाम पदमबहादुर बानिया, जिल्ला ओखलढुङ्गा, अनि आमाको नाम चाहिँ चित्रकुमारी बानिया। यहाँ त्यही अनुसारको छ बिहा दर्ता नागरिकता। उहाँले के भन्नुभएको त्यो चाहिँ मैले बुझेन है। उहाँले फोनमा के भन्नु के प्रमाणित गर्न चाहनुहुन्छ
तपाईँले पटक पटक धम्की पनि दिनु हुँदो रहेछ त वन्दना बानियाजीलाई।
होइन? धम्कीहरू त त्यो त मसँग आएर मिडियामा बसेर सो गरोस् न। उसले चाहिँ त्यहाँ फोनमा चाहिँ ल देखाउनुहोस् न त, देखाउनुहोस्, देखाउनु पर्यो।
उहाँसँग सबै रेकर्ड छ भन्नुभएको।
धम्कीको विषयमा यस्तो छ, म सिधै भन्छु कि उसले जब मैले कन्ट्याक्ट गरिसकेपछि मेरो फोनमा ब्लकमा राखेपछिको चाहिँ मैले केही एसएमएसहरू लेखेको छ होइन। एसएमएसहरू त त्यो त भोलि आउने कुरा म
उहाँले त सिधा भन्नुभएको, त्यस्तो सम्बन्ध केही छैन, हामी श्रीमान श्रीमती नै होइन, हामी अगाडि कानुनी रूपमा अगाडि बढ्छौँ भनिरहनु भएको।
त्यो त भोलि फिल्ममा देखिने कुरा हो। कानुनी रूपमा त उहाँले त पावरको पावर देखाउनु भएको छ नि त। कानुनी रूपमा जाने, ऊ कानुनी रूपमा जाने मिडिया अगाडि चाहिँ बोल्न किन नचाहने, किन फोन काट्यो उसले? सबै कुरा भन्नु पर्थ्यो नि त। ल प्रमाण मिडिया अगाडि पनि प्रमाण देखाउनु पर्यो नि। अब कानुनमा गयो पावर देखायो, अनि अहिले चाहिँ मिडियामा चाहिँ के अरे दुनियाँ उ गरेर यस्तो छ उस्तो छ भनेर होइन नि त। त्यो के अरे चाहिँ ब्याङ्क वित्तीय संस्थाको कागज नक्कली हुन्छ होइन। उहाँहरू चाहिँ अब व्यवसाय त्यही थियो भने बनाउन सक्नु होला होइन। मैले त मिडिया अगाडि देखाएपछि भोलि कानुनी रूपमा पनि देखाउनु पर्ने हुन्छ। म गलत कागज कुनै पनि देखाएको छैन होइन। उहाँले यति गलत प्रमाणित गरेर देखाउनु भयो भने मलाई जुनै पनि सामाजिक सञ्जालले होस्, जुनै पनि सङ्घ संस्थाले होस्, महिला अधिकार कर्मीले होस्, जस्तो सुकै कारवाही गरे पनि त्यसको कारवाहीको भागीदारी म त्यो मन्जुर छ।